नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कुमार ज्ञवालीज्यूद्वारा लेखिएको कथा भुयुचाको डायरी लिएर आएको छु। आशा छ तपाईलाई यो कथा मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। साथसाथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। कथा भुयुचाको डायरी, कथाकार कुमार ज्ञवाली। आजको लागि कथा रहेको छ भुयुचाको डायरी, कथाकार कुमार ज्ञवाली। सर्वप्रथम लागौं भुयुचाको डायरीको बारेमा केही जानकारी। भातेकोशीमा मान्छे काट्ने चलन ऐतिहासिक भए पनि नेपालीकै चलन थियो। एउटा नेपाली मान्छेले अर्को नेपाली मान्छेलाई जानी जानी खुकुरीले छप्काउने चलन थियो। भुयुचा एउटा मान्छे, उसको जागिरै मान्छे काट्ने, एकै चोटमा काट्नु उसको एक पक्षको बहादुरी र अर्को पक्षको दया। काटिनेहरूको उपहार उसको अतिरिक्त आम्दानी। भुयुचाको के हृदय छैन र? हेरौं उसको डायरी। ऊ कस्तो मान्छे थियो र के अनुभव गर्दथ्यो। डायरी शैलीको कथा साह्रै छरितो हुँदाहुँदै पनि आफ्नो अपेक्षित अभिव्यक्तिमा सग्लो छ र सिङ्गो छ। कथा भुयुचाको डायरी। कुरा केही अनौठो जरुर लाग्छ, किनकि ठूलो नाम सुन्न अभ्यस्त हाम्रो कान र त्यसै संस्कारमा मुछिएको हाम्रो मन एकैपल्ट प्रतिक्रिया देखाउँछ। भुयुचाको डायरी असम्भव। तर तैपनि भुयुचाका अस्तित्वमा कुनै शङ्का छैन। 19औं शताब्दीको पूर्वार्धमा धेरै ठूलो घटनाहरू घटे। उदाहरण त अमेरिकी, फ्रान्सिसी, इटालियन, स्पेनिस क्रान्तिहरू। मानिसको जीवन सम्बन्धी नयाँ दरबन्दीहरू उठे। यसै समयमा हिगेलको अधिकारको प्रदर्शन प्रकाशित भयो। यी सबै घटना समूहमा सामेल हुन पुग्छ भुयुचाको साधारण जीवनको अस्तित्व। केही दिन अघि सानो भाइ नामका एक सज्जनले एउटा काठको बट्टा मलाई दिँदै भनेका थिए कि यो बट्टामा मेरा पुर्खाहरूले आर्जन गरेका केही कागजहरू छन्। उनको भनाइ थियो कि उनका कुनै पढ्न जानेका पूर्वजले यो संग्रह गरेका थिए र सम्भवतः यसमा मानिसलाई भेडा बनाउने आदि किसिमका तन्त्र मन्त्र थिए। मैले दाम दिन खोजे। उनले अस्वीकार गर्दै भने यसमा लेखिएकोबाट काम लिलाउ भनेर यो दिएको। आफ्नो पुर्खाको धर्म बेचेर म पाप लिन्न। त्यही बट्टामा थियो भुयुचाको डायरी। डायरी नेपाली कागजको धेरै ताउमा लेखिएको छ र ठाम ठाममा मसी उडेर वा कागज च्यातिदिएर अक्षर छुट्याउन पनि गाह्रो छ। तर त्यहाँ उल्लेख भएका घटनाहरू र समय मिलाउँदा त्यो डायरी सन् 1836 देखि सुरु भएर सन् 1846मा समाप्त हुन्छ। भुयुचा को थिए? काठमाडौँको एक गरिब परिवारको युवक भुयुचा सन् 1836 देखि भातेकोशी वा नर बादशालामा घातकको काम गर्न थालेछन् र समय समयमा यिनको पालो आउँदो रहेछ। डायरीमा देखिएका उनका आफ्ना कामप्रतिको घृणा हेर्दा यो प्रश्न सजिलो उठ्छ कि उनी यो काममा किन आए? यसको उत्तर डायरीमा छैन, कारण उनको आफ्नो पुर्ख्यौली काम छोड्ने वा गुठीबाट बहिष्कृत हुने भए पनि हुन सक्छ। एउटा अर्को पनि प्रश्न उठ्छ उनको ज्ञानको बारेमा। उनले कसरी र कति पढेका थिए? त्यसको पनि राम्रो उत्तर डायरीमा छैन। डायरीमा उनी कहिले कवि र कहिले दार्शनिकको रूपमा देखा पर्छन्। ठाम ठाममा मिति र श्रृङ्खलाको अभावले उनी सधैँ डायरी लेख्ने गर्दथे भन्ने पनि देखिँदैन। हुन सक्छ उनी ज्यादै प्रभावित वा विचलित भएको दिनमा त्यो घटनाको उल्लेख गर्दथे। कतै कतै यसरी तथ्य अंकित गरिएको थियो। नाम आले तामाङ, छिनिएको दुई चोट, अपराध ज्यानमारा, छिनिएको दुई चोट, दिएको चिज एउटा इष्टकोट र बाँसुरी, अथवा नाम ग्यान्जिङ दोर्जे, वर्ष 40, अपराध ज्यानमारा, छिनिएको एक चोट, दिएको चिज एक जोड जुत्ता, एउटा खुकुरी। यसरी ठाम ठाममा भएका कल्ली, औँठी, फुली, टोपी आदिको उल्लेखले धेरैजसो मारिने व्यक्तिले उनलाई उपहार दिन्थ्यो भन्ने प्रष्ट हुन्छ। यस्ता उपहारका बारेमा उनी लेख्छन्, मानिसहरू कहाँ गइसके, तर कोठामा भएका यिनीहरूका चिनो उनीहरूको रूप लिएर मेरो अगाडि नाच्न आउँछन्। उनी भूत प्रेतमा विश्वास गर्थे भन्ने देखिन्न, तापनि मरेका व्यक्तिहरूको झझल्कोले उनी मानसिक रूपमा अत्यन्त पीडित थिए र धेरै डरलाग्दा सपना देख्दथे भन्ने डायरीमा देखिन्छ।
एक ठाममा उनी लेख्छन्, खसी बोका काट्नु जस्तो मानिस काट्नु सजिलो हुँदो रहेनछ। आफूले काट्न लागेको मानिसको डरले रङ्गिएको आँखा देख्दा मेरो शरीर काँप्छ र भागेर कतै लुक्न जाउँ जस्तो हुन्छ। तिनीहरूले कसरी मेरो खुकुरी र आँखामा हेर्छन् त्यो म सम्झन पनि सक्दिनँ। कति जहान बच्चा पुकार गरेर रुन्छन् त कति भगवानको गुहार माग्छन्। अझ ती भन्दा डरलाग्दा हुन्छन् ती जुन डरले लाटो भएर रुन पनि सक्दैनन्। जति रक्सी खाए पनि डर जाँदैन। यो आखिरी अनुहार लखेट्छ मलाई। सपनामा दुब्ला मोटा जुगे जुगाहीन किसिम किसिमका अनुहारहरू विलाप गर्छन्, हाँस्छन्। उठ्दा शरीर पसिनाले निथ्रुक्क हुन्छ। केही दिनअघि एकजना साथी काट्ने समयमा डरले बमन गरेर त्यही मुर्छा परेछ। म कहिल्यै मुर्छा परेको छैन, तर त्यो घटनादेखि मुर्छा परोला भन्ने डर बारम्बार लाग्छ। रक्सीको नसाले जब आँखा कान मात्र किन सम्पूर्ण चेतना लट्ठिएर म आफै आधा मरेको जस्तो हुन्छु, तब मात्र मेरो साहस हुन्छ खुकुरी उठाउने। नसाको सुरमा मानौ म कतै सपनामा आफ्नै घाँटीमा प्रहार गर्दछु, त्यस्तै पीडा हुन्छ मलाई। आफू जस्तै आफ्नै रूप मानिसको अगाडि घाँटी तेर्साएर बस्नु र त्यो घाँटीमा प्रहार गरेर जीवन हरण गर्नु, के यो मानिसको जीवनको ठूलो अपमान होइन? यस्ता कुराहरू मनमा उठ्दा मलाई डर लाग्छ कि अब म चाँडै बौला हुनेछु। उनी अर्को स्थानमा लेख्छन्, सबैको एउटै पुकार हुन्छ, दाई मलाई त एकैचोटमा। त्यही एक चोटको आशामा मलाई आफ्नो सबै आखिरी सम्पत्ति दिन्छन्, तर संयोग आज लालबहादुरलाई 3 चोट लाग्यो। त्यो कराएकोले मेरो खुट्टा झन काप्यो। यो खुकुरीको बिट पनि खुकुलो छ, पुरानो भइसक्यो, तर अझै अर्को खुकुरीको निकासा भएको छैन। डायरीको एउटा टुक्रा यस्तो छ, मर्ने मानिसलाई किन खान दिने चलन छ मलाई थाहा छैन। कतिले केही खाँदैनन्, तर खान तयार भएकाहरूको पनि घाँटीमा दही चिउरा अट्किएर आँखाबाट आँसु आउँछ। यसरी रुवाएर मार्नु झन गाह्रो हुन्छ। डायरीमा पाण्डे वंशका पतनको पनि उल्लेख छ र यो पनि लेखिएको छ कि उनीहरूले आफ्नै धारिलो खुकुरीले काटिने अनुरोध गरेका थिए। उनीहरूले दिएका बहुमूल्य उपहारहरूको पनि वर्णन छ। डायरी लामो छ, पूरा विवरण पछि मात्र। यहाँ केवल एउटा सानो टुक्रा दिइन्छ जसमा उनले भीमसेन थापाको बारेमा लेखेका छन्। अचानक भाइ बेखा डरलाग्दो मुख लगाएर आएर भन्यो, दाजु हेर, यो मेरो हातबाट यस्तो काम गर्नु पनि लेखेको रहेछ। आज 9 दिनको यातनापछि भीमसेन थापा मरे। यतिका दिन बगेको हुनाले उनको शरीरमा रगत एक थोपा पनि थिएन, तर त्यो लासमाथि पनि मानिसलाई दया आएन। यही हातले त्यो शरीर छिन्न भिन्न पारेर चिलकौवालाई खुवाउन फ्याँकियो। दाजु, हामी मानिस होइनौ, राक्षस हौ। यति भनी ऊ रुन थाल्यो। हामी दुवै रोयौं। सन् 1843 पछि पनि भुयु आफ्नो काममा जान्थे भन्ने देखिन्छ। उनी झन्झन असन्तुष्ट भएर गए। डायरीको धेरै भागमा उनी केवल भावुक प्रलाप गर्छन्, कतै समस्त मानिस जातिलाई गाली गरेर लेख्छन्। यति प्रष्ट छ कि 1845तिर उनको मानसिक सन्तुलन केही खराब भयो। यस समयतिर उनका सपना र तन्द्राहरू बढ्दै गएका बोध हुन्छ। अनुमान हुन्छ 1846का कोतको रक्तपातले उनको जीवनप्रतिको आखिरी विश्वास पनि नष्ट भयो। उनले कोतमा बगेको रगतको खोलो र त्यहाँ नष्ट भएका जीवनप्रति दुःख प्रकट गरेर त्यहाँको हृदय विदारक दृश्यको अत्यन्त भयंकर वर्णन गरेका छन्। उनी लेख्छन्, रगत के यसको अन्त्य छैन? यति सुन्दर संसारलाई मानिसले क्षुद्र स्वार्थको लागि स्वजातीय रगतले पोतेर नरक बनाएको छ। भगवान, अर्को जन्ममा जे बनाए पनि रगतको नजिकै नलग। यही डायरी सकिन्छ। कथा भुयुचाको डायरी, कथाकार कुमार ज्ञवाली। अब लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो बुलाकी समाई घन्काउने काम, लौ भन नानी मेरो नाम के हो? यसको सही उत्तर हो घण्ट। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ बेसीमा कुलो लेकमा खेत, कतातिर टुप्पो कतातिर फेद के हो? प्रश्न एकपटक फेरि, बेसीमा कुलो लेकमा खेत, कतातिर टुप्पो कतातिर फेद के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।